चलचित्र प्रसाद अब भिडियो पसलमा थोरै शुल्कमा हेर्न सक्नुहुनेछ। So why waste time? Go download and watch our movie.
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिम यतिखेर किर्तिपुरमा छ र किर्तिपुरमा चाहिँ किन छ भने आज हामी जिम टाइमको स्पेसल सुटमा छौँ र जिम टाइम भन्ने बित्तिकै हामी जिममा गएर सेलिब्रेटीहरूको डेली रुटिन, फिटनेस रुटिन चाहिँ हामी खिच्ने गर्दथ्यौँ र हेर्ने गर्दथ्यौँ भने चाहिँ आज हामी घरमा छौँ। कसको घरमा छौँ म तपाईँलाई एकैछिनमा भन्नेछु। सो आज चाहिँ हामी किर्तिपुरमा छौँ। यहाँ मैले केही फरक देखिरहेको छु। घरमा चाहिँ आज हामी युवा ज्योतिष तथा नायक हरिहर अधिकारीको फिटनेस रुटिन हेर्न आएका छौँ। उहाँ एकदम व्यस्त हुनुहुन्छ। Hello, good morning. Okay, so उहाँको यतिखेर चाहिँ एकदमै वर्कआउटको समय छ मलाई लागिरहेछ। Good morning, नमस्ते, के छ सन्चै हुनुहुन्छ?
नमस्ते।
आज हामी तपाईँको घरमा चाहिँ मैले सुनेँ तपाईँ एकदमै फिटनेस, आफू भनौँ न फिटनेसको लागि चाहिँ घरमै एकदम वर्कआउट गर्नुहुन्छ अरे।
हेलो, ठिक
सो त्यही भएर हामी खोज्दै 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 आज अलिकति टाढा रहेछ, आउनको लागि धेरै मेहनत गर्नुपर्ने रहेछ।
त्यो
के के भइरहेको छ, के के गर्नुहुन्छ सर आज?
केही गर्दिनँ, यस्तै नर्मल हेर्ने, कुकुरसँग फुटबल खेल्ने,
जिम विशेष जिम चाहिँ जानुहुन्छ क्या अरे होइन कि नै?
जिम जान्छु तर कहिलेकाहीँ मात्रै जान्छु। भनेको अहिले नेसेसरी छैन जिम, त्यस्तो एकदम गरिहाल्नु पर्ने, मसल्स बनाइहाल्नु पर्ने छैन, त्यही भएर नर्मल फिटनेस मात्रै गर्छु।
प्रायः चाहिँ घरमै गर्नुहुन्छ? ओके, सो आज हामी चाहिँ तपाईँको नर्मल फिटनेस चाहिँ कसरी के गर्नुहुन्छ, घरमा के के गर्नुहुन्छ त्यो हेर्नेछौँ। होप तपाईँले हामीलाई कम्फर्ट भएर मजाले तपाईँको फिटनेस रुटिन चाहिँ बताउनु हुनेछ र देखाउनु हुनेछ।
Okay, sure. यो पृथ्वीले मुभमेन्ट गर्दाखेरि, पृथ्वीले चाहिँ सौर्यमण्डलको परिक्रमा गर्दाखेरि एउटा आवाज आउँछ, जस्तो कि शङ्ख कानमा राख्यो भने एउटा आवाज आउँछ नि, कचौरा कानमा राख्यो भने एउटा आवाज आउँछ नि, त्यस्तै यो पृथ्वीले मुभमेन्ट गर्दाखेरि एउटा आवाज क्रिएट गर्छ र त्यो आवाज चाहिँ के आवाज हो भन्दाखेरि यस ओम भन्ने आवाज चाहिँ पृथ्वी ग्रहहरू मुभ गर्दाखेरि जुन आवाज छ नि, भाइब्रेसन, त्यो चाहिँ ओम भन्ने आवाज आउँछ अरे होइन। त्यही भएर ओम भन्ने आवाजको हामीले यसरी मेडिटेसन गर्छौँ, जुन चाहिँ संसारको सबैभन्दा पावरफुल छ। यो चाहिँ वैज्ञानिकहरूले पनि पत्ता लगाउनु भएको छ। यो ओम भनेर उच्चारण गर्छौँ। अब योगा पनि अलिअलि योगाको पार्टमा पनि म गरिरहेको हुन्छु, जस्तै कि योगा पनि कहिलेकाहीँ नेसेसरी हुन्छ हामीलाई, योगा गर्ने पनि गरिरहेको हुन्छु। अब फाटोफुटो गर्ने यस्तो खालको स्ट्रेचिङहरू यसरी यसरी बस्ने छुट्टै हो होइन, र यसरी बस्ने छुट्टै हो, यो हो यसरी बस्ने यो छुट्टै होइन। यस्तो एकछिन आनन्द हुन्छ, यस्तो रिल्याक्स मेडिटेसन जस्तो हो। सिधा हुनु पऱ्यो, यो दुइटा औँलालाई होइन यसरी थिच्नु पऱ्यो। यो दुइटा औँलालाई यसरी थिच्दाखेरि यसको मिनिङ के हो भन्दाखेरि यो औँला पनि थिच्न सकिन्थ्यो, यो पनि थिच्न सकिन्थ्यो, यो पनि थिच्न सकिन्थ्यो नि होइन मेडिटेसन गर्दाखेरि। तर यो नै किन थिच्ने भन्दाखेरि पाँचवटा हाम्रो फिङ्गर जति पनि पाँचवटा छ, पाँचवटा एनर्जिजहरू हाम्रो फिङ्गरले इन्डिकेट गरेको हुन्छ अरे, जस्तै कि पृथ्वी, अग्नि, जल, वायु, तेज, पञ्चतत्त्व होइन, पाँचवटा एनर्जी। अब यो चाहिँ यो औँला चाहिँ अग्निकारक हो कि होइन, अग्निकारक। त्यही भएर पृथ्वी, अग्नि, वायु, आकाश अनि जल होइन, यो पाँचवटा पृथ्वी, अग्नि, वायु, आकाश अनि जल, यसलाई क्यारी गरेको हुन्छ। अब यो फिङ्गरले दबाएपछि होइन के हुने भयो, अग्निकारक तत्त्व चाहिँ हाम्रो शरीरको दब्ने भयो। अग्निकारक तत्त्व हाम्रो शरीरको दबेपछि हामीसँग बच्यो के के तत्त्व? जल, आकाश र वायु। जल, आकाश र वायु भनेको त शान्तिकारक हो, शान्त, पिस। अग्नि भनेको एकदमै मान्छेलाई एग्रेसिभ बनाउने, एग्रेसनमा ल्याउने होइन, पिस शान्त हुन नदिने, अनि त्यस पछाडि एकदम धेरै एग्रेसिभ नेचरहरू बनाउने भनेको चाहिँ अग्निले हो। त्यही भएर अग्निलाई चाहिँ दबाएपछि के हुने भयो? शान्त, हावा, पानी, जल। अनि यो गर्दाखेरि शरीरको अग्नि तत्त्व दब्ने भयो। अनि मेडिटेसन गर्दाखेरि यो औँलालाई दबाउनुको रिजन शान्त होस्, शीतल होस्, अनि जल जस्तो सरल भइराखोस्, वायु जस्तो आकाशमा पुरै होइन मुभ भइराखोस् भनेर चाहिँ यो दबाउने हो है। यो रिजन यो गर्नुको एकदमै धेरै मान्छेलाई थाहा हुँदैन यो किन दबाइन्छ मेडिटेसन गर्दाखेरि, यो पनि दबाउन सकिन्थ्यो, यो पनि दबाउन सकिन्थ्यो, राइट। यो दबाउनुको रिजन चाहिँ मैले भनेँ। त्यही भएर एकछिन एकछिन म यस्तो मेडिटेसन पनि गर्ने गर्छु। मैले चाहिँ यो एकदमै 1 2 3 क्लासदेखि नै योगा सिक्या पनि हो होइन, विभिन्न खालको आसनहरू पनि सिक्या हो। खुट्टा।
ओके, सो हामीले चाहिँ भर्खरै हरिहरजीको वर्कआउट भिडियो हेरिसकेका छौँ। उहाँले फिटनेस सम्बन्धी केही गर्नुहुँदो रहेछ, विशेष योगामा एकदम ध्यान दिनुहुँदो रहेछ। सो आज हामी चाहिँ उहाँको यही फिटनेस सम्बन्धी केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई फेरि।
नमस्ते, thank you.
Okay, so हामीले फिटनेसको तपाईँको हेरी भिडियो, योगा चाहिँ गर्नुहुँदो रहेछ है अलिक बढी।
योगा पनि गर्छु।
ओके, जिम जान चाहिँ किन जरुरत थिएन या घरमै मात्र किन?
होइन, जिम जानको लागि जिम गएपछि त्यो जिमको मेन भनेको फिटनेसभन्दा पनि मसल्सहरू होइन, यताउता ती चिजहरू हो। फिटनेस घरमै हुन्छ, जिममा गएर फिटनेस गर्न पनि सकिन्छ, तर आफ्नो घरमा स्पेस भएन अथवा कम्फर्ट जोन भएन भने त्यो ठाउँमा जाने हो जहाँ फिटनेसको लागि काम गर्छन् मान्छेहरूले। तर आफ्नो ठाउँमा घरमा छत छ, दौडिनु मिल्छ, घुम्न मिल्छ, गमला समला उठाएर सार्न मिल्छ, यसो खेततिर गएर हल्का होइन गर्न मिल्छ, अनि That's fitness होइन।
घरको काम पनि भयो, फिटनेस पनि।
तर जिमको लागि स्पेसल बडी सेपअप गर्नु छ अथवा चाहिँ कुनै कर्ड्सहरू निकाल्नु छ भने त्यति बेलाको टाइममा जिम नेसेसरी हुन्छ। त्यो टाइम स्पेसल ओकेजन्सहरू आउँदाखेरि जस्तै कि मुभी गर्नु पऱ्यो अथवा कुनै प्रेजेन्टेसन गर्नु पऱ्यो अथवा केही हुनु पऱ्यो भने चाहिँ त्यो गरिन्छ। रेगुलरली जिम जान भ्याइँदैन, अफिस हुन्छ, दिनभरि चिना हेर्नुपर्छ, प्रेसर हुन्छ, अनि यही फिटनेस ठिक छ। तर अब कुनै नयाँ प्रोजेक्ट स्टार्ट हुन लाग्यो भने त्यसको प्रिपरेसनको लागि हामी जान्छौँ। पहिला म गएको थिएँ होइन, त्यसपछि मैले फेरि जरुरी भएन गएन, फेरि जहिले जरुरी हुन्छ त्यसले जान्छु।
अनि जिम गएर छोड्यो भने बडी बिग्रिन्छ अथवा नराम्रो हुन्छ भन्नुहुन्छ नि, तर घरमा यस्तै खालको एक्सर्साइजहरू गरेपछि मेन्टेन भइहाल्छ।
कति कति समय चाहिँ फिटनेसको लागि तपाईँको यो भन्छ वर्कआउटहरूको लागि चाहिँ छुट्याउनुहुन्छ?
त्यो समय भन्ने हुँदैन, कहिलेकाहीँ 10-15 मिनट मात्रै गरेर गइन्छ, कहिलेकाहीँ फ्री भएको बेलामा दिनभरि बसेर एक्सर्साइज गर्ने, काम गर्ने, घुम्ने मात्रै गरिन्छ होइन। एक्ज्याक्टली यदि 30 मिनट्स एक्सर्साइज गर्ने अथवा 40 मिनट्स मेरो डेली स्केड्युल हो एक्सर्साइज गर्ने भन्ने हुँदैन। कहिले रस हुन्छ, एकछिन अलिअलि एक्सर्साइज गरेर गइहालिन्छ, कहिले 1 आवर 2 our normally गरिन्छ, रेस्ट गर्दै गरिन्छ। त्यो सर्टिन यति टाइम भन्ने त गरेको छैन।
ओके, सो जिम अब जिम जोइनै गर्नुपर्छ भन्ने जरुरत पनि छैन, किनभने घरमै बसेर पनि केही कामहरू या वर्कआउट गर्न सकिन्छ या भनौँ न स्ट्रेचिङहरू गर्न सकिन्छ, त्यो छँदैछ। तर पनि घरमा बस्दाखेरि चाहिँ त्यो हुन्छ नि एभ्रिडे गर्नको लागि एकदम त्यो अल्छी लाग्ने या त्यो अलिकति अल्छी भइन्छ अरे त्यो घरमा बस्दाखेरि चाहिँ, होइन आज नगरौँ भन्ने, जिम भयो भने त एभ्रिडे गइन्छ भन्ने हुन्छ, त्यो हिसाबले चाहिँ।
त्यो फ्यामिलीले डिटरमाइन गर्छ। जस्तो कि फ्यामिलीको सबै मेम्बर, मम्मी 5 बजी उठेर घन्टी बजाउनुहुन्छ, पूजा गर्नुहुन्छ, बिहान भाइ उठेर दौडिन जान्छ होइन। अनि त्यो घरको सबै मान्छेहरू उठ्ने भयो भने चाहिँ म चाहिँ के हो, म पनि उठ्नु पऱ्यो, सब के के गर्छ, घन्टी बजाउनु थाल्यो, पूजा आरती चलिरहेको छ बिहान होइन, टेलिभिजनमा भजन चलाइदिनुहुन्छ बिहान नै होइन, उठाइदिनुहुन्छ। 6:30 बजीदेखि आफ्नो सो हुन्छ, सबजनाले के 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 बिहान हल्ला खल्ला भइसकेको हुन्छ घरमा, अनि उठिहालिन्छ। उठेपछि के गर्ने, फेरि सुत्नु भएन होइन, त्यही भएर अलिअलि एक्सर्साइज गर्ने, यताउता गर्ने गरिन्छ। अब कुनै फ्यामिलीमा कस्तो हुन्छ सिनारियो, कोही एक्सर्साइज नगर्ने, कोही नहुने, सुत्ने आनन्दले हुन्छ, त्यस्तो फ्यामिलीमा एकजना मात्रै उठेर गर्न सक्दैन। त्यही भएर त्यो नेचर, फ्यामिलीको नेचर, छेउछाउको, यहाँ हाम्रो छेउमा हाम्रो इन्सपेक्टर सर हुनुहुन्छ घर होइन, यता कस कसको घर छ, सबैजना एक्टिभ मान्छेहरू छन् एरियामा, बिहानै उठ्छन्, हल्ला खल्ला हुन्छ, उठिहालिन्छ, गरिहालिन्छ। त्यही भएर अल्छी लाग्नु त लाग्छ, तर सबैजनाले हाउ गरिदिएपछि अनि
ओके, खानाको लागि चाहिँ के के छ, खानाको रुटिन चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
खानाको
दिनभरि लाइक बिजी हुनुहुन्छ, बिहान पनि तपाईँको सो छ होइन, सो बिहान 6:30 बजीदेखि 7 बजीसम्म तपाईँ अहिले लाइभ पनि गर्नुहुन्छ होइन, सो त्यो बाहेक अब फेरि त्यो खानाको मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ, कतिको जरुरत छ खानाको मेन्टेन गर्नुको लागि?
खाना नेसेसरी छ। नर्मली म बिहान खाना खाँदिनँ, बिहान नर्मली खाना खाँदिनँ, कहिलेकाहीँ मात्रै खान्छु बिहान खाना। घरमै बसेको बेलामा, स्याटरडे छुट्टी भएको बेलामा बिहान खाना खान्छु। म बिहान खाना खायो भने अल्छी लाग्छ, एकदमै हाई आउँछ होइन। बिहान टन्न खाना खायो भने कामै गर्न मन लाग्दैन, दिनभरि निन्द्रा लाग्छ। त्यही भएर म बिहान चाहिँ त्यो रोटीहरू के के बनाइसिन्छ बिहान चियासँग खानलाई, अनि चिया अनि रोटीहरू अनि त्यस पछाडि केही तरकारीहरू, चनाहरू त्यस्तो केही बनाइसिन्छ, अनि त्यो खान्छु। त्यो खाइसकेपछि टिभी सो गर्छु। टिभी सो गरिसके पछाडि म कफी खान्छु, ब्ल्याक कफी खान्छु। त्यसपछि त एकदम फ्रेस भइन्छ होइन। अनि फ्रेस भइसके पछाडि चिना हेर्ने काम गर्छु। चिना हेर्दाखेरि बिचमा ब्रेक गर्छु 2-3 बजीतिर। अनि त्यो ब्रेकमा चाहिँ जस्तै कि जुसहरू यताउता ल्याइदिनुहुन्छ भाइहरूले, अनि बोइल चिजहरू ल्याइदिनुहुन्छ, चिकन सिकन यताउता, कहिलेकाहीँ मोमोहरू थुक्पाहरू पनि खान्छु होइन। त्यो बेलामा चाउचाउ सुपहरू खान्छु, नुडल्सहरू। त्यस पछाडि मेरो 2 बजी 2:30 बजीतिर अफिस सकिन्छ, किनकि बिहान आजभोलिको सेड्युल बिहानबाट स्टार्ट भएको छ। 9 बजीदेखि स्टार्ट हुन्छ, 10 11 12 1 2 बजीसम्म सकिन्छ। 2 बजीसम्म सकिसके पछाडि म फ्रेस हो। त्यसपछि म मेरो काम छैन भने म घर आइदिन्छु। घर आएर अब घर आइसकेपछि त खाने सुत्ने रेस्ट गर्ने काम भइरहेको छ। नत्र भने त्यहीँ केही छ भने अनि त्यस पछाडि कतै गएर खान्छु, त्यो बाहिरकै चिज खान्छु, मैले बोकेर रेडी गरेर ल्याएको हुँदैन, अन्त ल्याइदिने मान्छे पनि हुन्नन् होइन।
ल्याइदिने मान्छे पनि त चाहिन्छ नि।
चाहियो छैनन् अहिले, तमाम होटल रेस्टुरेन्ट्सहरू छन्।
भनिसकेपछि त्यता पनि तपाईँले इन्भेस्ट गरिराख्नु भएको छ।
रेस्टुरेन्टमा पुरा इन्भेस्टमेन्ट छ।
ओके, सो कतिको जरुरत छ तपाईँको लागि चाहिँ, स्पेसल तपाईँको प्रोफेसनको लागि, किनभने चिना हेर्नुपर्छ, हरेक मान्छेसँग डिल गर्नुपर्छ होइन, सो त्यो यो वर्कआउट या केही समयको यो भनौँ न योगा मेडिटेसन पनि गर्नुहुँदो रहेछ, यो कतिको जरुरत छ तपाईँको प्रोफेसनको लागि स्पेसली?
नेसेसरी छ। एस्ट्रोलोजी गर्ने मान्छे अथवा कुनै पनि स्पिरिचुअल एक्टिभिटिजमा इन्भल्भमेन्ट हुने मान्छेको लागि चाहिँ फिजिकल्ली फिट हुनु र चाहिँ योगा गर्नु, मेडिटेसन गर्नु, प्राणायाम गर्नु नेसेसरी छ। त्यो आफ्नो ठाउँमा आफ्नो तरिकाले सबैले गर्नुहुन्छ होला, सबै ज्योतिषीहरूले गर्नुहुन्छ होला। अब कसैले बाहिर ओपनली गर्छन्, कसैले आफ्नो घरभित्र योगा गर्छन् होइन, सानो बेडरुममा पनि चकटी राखेर टक्क गर्छन् होइन, नमस्कार गर्छन्, सूर्य नमस्कार गर्छन्, यी सब कुराहरू गर्छन् र नेसेसरी छ। यसले पोजिटिभिटी क्रिएट गर्छ मान्छेमा। कुनै पनि मान्छे हुन्छ नि, जस्तो कि हेर्दाखेरि राम्रो हुन्छ होइन, सबै चिजहरू हुन्छ, राम्रो हुन्छ, एट्र्याक्टिभ हुन्छ, तर बोल्ने बित्तिकै आवाज पनि राम्रो हुन्छ, तर बोल्ने बित्तिकै कुरा सुन्ने बित्तिकै कस्तो नेगेटिभ फिलिङ्स आउँछ नि, के भन्ने, राम्रै कुरा भने पनि त्यो मान्छेले भेट्न मन नलाग्ने, टाढा हुने हुन्छ। कोही मान्छे हेर्दाखेरि पनि नराम्रो होइन, एकदमै मुख आँखाहरू बिग्रिएको, तर नजिक गएर बोल्दाखेरि चाहिँ यस्तो राम्रो भाइब्स आउने, नराम्रो कुरा भन्दाखेरि पनि पोजिटिभ वेले भन्ने अथवा अट्र्याक्ट हुन्छ नि, त्यो भाइब्रेसन, पोजिटिभ भाइब्रेसन हिलिङ गर्नु जरुरी छ नि त हामीले हाम्रो क्लाइन्ट्सहरूलाई, किनकि दुःख भएर आएको मान्छेहरू, ह्याप्पी भएर आएको मान्छेहरू एकैछिनमा एक्सप्रेसन चेन्ज हुन्छ। हेर्नुहोस् है, कस्तो भन्दाखेरि जस्तै कि 30जना मान्छेको चिना हेर्नु छ एक दिनमा र एउटा मान्छे, एउटा आमा अथवा हजुरआमा अथवा कोही आन्टी एकदमै रुँदै आउनुहुन्छ, मेरो छोरा यस्तो भयो, एक्सिडेन्ट भयो, केही भयो भनेर रुँदै पुरै आँसु पुछ्दै आउँछ। अब त्यो इमोसन्समा हामी हाँस्ने कुरो भएन, त्यो इमोसनमा उसलाई उहाँलाई कन्ट्रोल गर्नको लागि, एनर्जी दिनको लागि त्यो अर्कै खालको इमोसनमा बस्नुपर्ने हुन्छ। हामी एउटा बाउन्ड्रीभित्र उहाँ जानुहुन्छ, अर्को मान्छे यस म पास भएँ, हे खुसी भएर मिठाई लिएर आउँछ एक विदिन अ मिनट होइन। एउटा क्लाइन्ट गयो, अर्को क्लाइन्ट त्यसरी आउँछ होइन। एउटा अफिसमा 30जना मान्छेको 30वटा डिफ्रेन्ट इमोसन्सहरू हुन्छ, 30वटा डिफ्रेन्ट इमोसन बोकेर आउँछ मान्छे। कसैको डिप्रेसनको इमोसन, कसैको हेल्थको सिका, कोही एकदमै ह्याप्पी, कोही स्याड, कोही नर्मल, कोही फ्रस्ट्रेटेड होइन, डिफ्रेन्ट मान्छेहरू आउँछ। त्यो सब चिजलाई बुझेर अनि त्यसलाई त चिनाएर यो छ यो छ भनिदिने त होइन, त्यो त कम्प्युटरले भनिदिइहाल्छ होइन। चिनाएर उहाँले आफै गुगलमा मेरो के दशा छ, एउटा एस्ट्रोलोजरले बसेर उहाँलाई गाइड गरिरहेछ, मार्गदर्शन गरिरहेछ भन्नेको चाहिँ एउटा बिचको काम। जस्तो कि खाना हुन्छ प्लेटमा, मुख हुन्छ, अनि त्यसलाई खाने काम त हातले गर्छ नि होइन, कि चम्चाले गर्छ। हो, एस्ट्रोलोजर भनेको त्यही हो होइन। डाइरेक्टली आफै खान पनि त सकिन्छ नि होइन। हो, त्यो त उहाँले डाइरेक्टली गर्न पनि सक्नुहुन्छ, तर बिचमा हात भयो भने त्यसले मिलाएर कहाँ कति पठाउनु पर्ने हो, कति एडजस्ट हुन्छ मुखमा, यो खान्छ हातले होइन। त्यही हो एस्ट्रोलोजरको काम भने, बिचको काम गर्छ। र त्यो मान्छेले जहिले पनि यसलाई ठिक छ कि छैन, यो खाना ठिक छ कि छैन, अब हरेक खानाहरू छन्, हरेक मुखहरू छन् होइन, त्यसलाई टेस्ट गरेर इमोसनमा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि यो चिज ठिक हुनु पऱ्यो, यो पाँचवटा औँला राम्रोसँग चल्नु पऱ्यो, अनि यसले पक्र्न सक्ने क्यापेसिटी राम्रो हुनु पऱ्यो होइन, पोजिटिभ सफा हुनु पऱ्यो। त्यो सब चिज हुनको लागि एक्सर्साइज, मेन्टेनेन्स, पोजिटिभिटी गेन गर्नको लागि पूजापाठ होइन, एक्सर्साइज, योगा होइन, अनि त्यो सब चिज चाहिन्छ।
कहिलेकाहीँ एकदम ह्याङ हुँदैन यो चिजहरूबाट?
यस्तो गरेपछि यही चिज गर्दाखेरि त फ्रेस भइन्छ।
एभ्रिडे गर्नुहुन्छ?
एभ्रिडे गर्दैन, कहिले काहीँ गर्दिनँ। अझ आउट अफ भ्याली जानु पऱ्यो भने होटेलमा दौडिने कुरो हुँदैन होइन, बाहिर जानु पऱ्यो भने फ्लाइटमा 2-3 दिन भयो भने यसो गर्ने कुरा भएन होइन।
म गर्छु।
नर्मली रेगुलरली गरिँदैन। त्यो रियल कुरा भन्नुपर्ने हुन्छ। कोही भन्छन् नि मान्छेहरू एकदमै म एकदम रेगुलर हो, म कहिले पनि छोड्दिनँ, म एभ्रिडे जहाँ भए पनि गर्छु भन्छ नि, त्यो not possible छैन।
यही शरीर भएको त कति समय भयो? किनभने तपाईँलाई हामी जहिलेदेखि देखिरहेको छौँ यही मेन्टेन भनौँ न, न मोटो न अझ दुब्लो न केही होइन। र बिचमा चाहिँ मलाई लाग्छ यो कबिर सिंहको रिमेकको बेलामा चाहिँ तपाईँ जिम पनि एकदमै जानुभएको थियो भनेर त्यो भिडियो पनि हेरेको थियौँ।
गर्थेँ।
त्यो कति कन्टिन्यू हुन्छ?
कन्टिन्यू हुन्छ। पोस्टपोन भएको प्रोजेक्ट, जस्तो कि भर्खर कबिर सिंह भन्ने हिन्दी मुभी आयो, नेपाली भर्जन गर्दाखेरि चाहिँ भर्खर सकिसकेपछि गर्ने बित्तिकै अरू सबैजनाले हिन्दी हेरिसकेको छ भनेर केही प्रिपरेसन, केही पोस्टपोन्डहरू भएको छ। मेबी यो नेक्स्ट इयरको लागि प्लान हुन्छ होइन,
हुन्छ।
नेक्स्ट इयरको लागि हुन्छ। त्यही भएर यो इयर चाहिँ म आफ्नो काममा पनि फोकस छु अलिकति, ज्योतिष शास्त्रको कुराहरूमै। ज्योतिष सङ्गठन संस्था अहिले हाम्रो विश्व ज्योतिष महासङ्घ भन्ने छ, यो इन्टरनेसनल ज्योतिष महासङ्घ हो। यसको युवाको डिपार्टमेन्ट हेर्नु पनि जिम्मा पाइएको छ होइन। त्यो त्यतातिर चाहिँ बिजी छु। अब यो जिम गएको थिएँ म त्यसको लागि, हिन्दी मुभीको रिमेकको लागि। त्यस पछाडि प्रोजेक्ट पोस्टपोन भएको कारणले गर्दाखेरि मैले पनि आफ्नो जिमलाई पोस्टपोन गरेको छु, किनकि फोकटमा किन गर्ने भनेर।
ए ओके, त्यही भएर घरमै गर्नुहुन्छ। ओके, सो भनेपछि अहिले ज्योतिषशास्त्र तिमी एकदमै व्यस्त हुनुहुन्छ।
एकदम हजुर।
यतातिर के भइरहेको छ? यता इम्प्रुभमेन्ट लाइक राम्रो नराम्रो के भयो?
राम्रो भइरहेछ, इम्प्रुभमेन्ट भइरहेछ। जस्तो कि हामी एक वर्ष जति ब्याक थियौँ, केही काम गरेको थिएन नि त मैले एक वर्ष जति ज्योतिषशास्त्रमा। मेरो आफ्नो मैले लिड गरेको अर्गनाइजेसनले कुनै पनि खालको रोल खेल्न पाएको थिएन, अनि त्यही भएर बिचमा धेरै खालको चिजहरू भएको थियो होइन। ज्योतिषशास्त्रमा आतङ्क मच्या थियो होइन, चाहिने नचाहिने भविष्यवाणीहरू मार्केटमा आइरहेको थियो।
एकदम भविष्यवाणी चलिरहेको छ होइन?
एकदम त्यो म थिएन नि त।
ए ओके, अहिले यो रोकटोक भइरहेछ।
अहिले 100% अहिले छ केही त्यस्तो छैन नि होइन। अहिले ठिकठाक माहौल साम्य हुँदैछ नि, केही कोही बढी बोल्दैन, चाहिने चिज मात्रै बोल्छ, एकदमै नियममा बाउन्ड्रीमा बसेर प्रेडिक्सन गरिरहेछन्, अब ठिक हुन्छ।
ओके, त्यसो बोलिराख्दाखेरि चाहिँ हजुरहरूलाई कस्तो, किनभने हजुरहरू पनि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन लामो समयदेखि, र हजुरहरूलाई मान्ने पनि एकदम धेरै हुनुहुन्छ भनौँ न, तपाईँहरूलाई फलो गर्ने होइन, तपाईँहरूको कुराहरूलाई मान्ने। तर जुन प्रकारले आइरहेको छ युट्युबतिर भनौँ न यो विभिन्न थरी भविष्यवाणी यो त्यो हुन्छ भनेर, यो चिजले चाहिँ तपाईँहरूको पर्सनल, तपाईँहरूको प्रोफेसनल, तपाईँहरूको लाइफमा चाहिँ कतिको अफेक्ट गर्दो रहेछ?
लाइफमा केही नै असर पार्दैन, प्रोफेसनमा असर पार्छ अलिअलि, तर त्यो सर्ट टर्म इफेक्ट हो। त्यो सर्ट टर्म इफेक्ट जस्तै कि कुनै पनि एउटा हावा ज्योतिष अथवा कुनै पनि एउटा अननोन मान्छे जसले चाहिँ अचानक नेगेटिभिटी फैलायो भने अरूको पेसामा त्यसले असर पार्छ, नपार्ने होइन, तर अरूको पेसामा त्यसले पार्ने असर भनेको सर्ट टर्म हुन्छ र उसकै लाइफमा पार्ने असर भनेको लङ टर्म असर हुन्छ। त्यही भएर कुनै अचानक मार्केटमा हाहु गरेपछि त्यसले अरू ज्योतिषीहरू जो सभ्य तरिकाले काम गरिरहेछन् उनीहरूको क्लाइन्ट्सहरू मान्छेहरू भड्किन सक्ने भए अथवा चाहिँ त्यो नेगेटिभिटी हल्ला प्रचार प्रसार बढी हुने भयो, जसले गर्दाखेरि एउटा सिम्पल व्यवसाय चलाउने, सिम्पल ज्योतिषीको कार्य गर्ने वर्षौँदेखि गरिरहेका मान्छेहरूको प्रोफेसनमा सर्ट टर्म असर पर्ने भयो 2-3 महिनाको लागि। तर जसले त्यस्तो गर्छ त्यो मान्छेको चाहिँ लाइफमै असर पर्ने भयो, किनकि
यो किन गरिएको चाहिँ किन होला सायद यसरी यो भविष्यवाणीहरू गर्नुको कारण चाहिँ?
भविष्यवाणी गर्नुको कारण धेरै छ। एउटा चाहिँ अब जस्तै कि नर्मली आजभोलिको टाइममा नेपाल जस्तो सानो देशमा सबै चिज प्रेडिक्टेबल नै छ यहाँ, र अनप्रेडिक्टेबल यहाँ प्रेडिक्सन गर्न सजिलो छ क्या। तपाईँले भोलि तपाईँले पनि त देशको बारेमा प्रेडिक्सन गरिदिन सक्नुहुन्छ नि होइन। अब प्रधानमन्त्री जहिले बिरामी भइराख्नुहुन्छ, अब बिरामी हुनुहुन्छ प्रधानमन्त्री यो वर्ष 2-3 चोटि भन्दै भइहाल्यो, मिलिहाल्छ, मिल्दैन र मिल्छ। अब एज पनि त्यस्तै छ होइन। अब यो वर्ष अनि त्यस पछाडि अब नेपालको एकदमै नेचुरली किनकि डेभलपमेन्ट पुरै डेभलप भइसकेको छैन, कन्ट्री डेभलपिङ फेजमा छ, बाटोहरू राम्रोसँग बनाएको छैन होइन, खोला नालाहरूको राम्रोसँग व्यवस्थापन छैन। यो असार साउन भदौतिर पानी सानी पर्छ, बाढी जान्छ, एक दुईजना मान्छे मर्छन् भने भइहाल्यो, जहिले पनि मरिरहेकै छन्, त्यो नभएको कहिले पनि छैन होइन। त्यस पछाडि यो पुस माघतिरको प्रेडिक्सन हुन्छ, सिजनल प्रेडिक्सन गरेर मान्छे हिट हुन्छन् कि, अनि आन्दोलन हुन्छ भन्ने।
हिट हुनकै लागि
यस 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 त्यसको कुनै आधार छैन कि क्यालकुलेसन देखाउनु पऱ्यो नि त होइन। जस्तै कि because of this this and this, अनि लास्ट इयर यो इयर यो इयर यो इयर यो इयर यो यस्तो भएको थियो, यो यो कन्ट्रीमा यो प्लानेटले यस्तो यस्तो इफेक्ट गरेको थियो, सेम थियो कन्डिसन र अहिले पनि सेम छ condition, this might be happen भनेर भन्न सक्नु पऱ्यो नि त होइन। यतिकै हावातालमा सपना देखाएको थियो भनेर हुन्छ र हुँदैन नि होइन।
सपनाको भर गर्नु भएन होइन। ओके, सो मुभीतिर चाहिँ के छ अब?
मुभी त प्लान भइरहेछ दसैँ तिहार पछाडि।
कतिको खुसी हुनुहुन्छ तपाईँ आफ्नो पहिलो चलचित्रबाट?
ए त्यो राम्रो छ, मलाई खुसी लागेछ, खुसी लाग्यो, दुखाउने कुरै छैन नि त्यसमा होइन, दुखाउने कुरा छैन, खुसी नै छु म। राम्रो भयो एक्सपेरियन्स होइन। अनि त्यस पछाडि अझै पुगेको छैन एक्सपेरियन्स, एउटा मुभी फ्लप भएर कहाँ एक्सपेरियन्स पुग्छ त नि होइन। अझै 7-8वटा फ्लप हुनुपर्छ, अमिताभ बच्चनको जस्तो 11वटा मुभी लगातार फ्लप हुनुपर्छ अनि एक्सपेरियन्स हुन्छ। ला एउटा मुभी फ्लप भयो, किन फ्लप भयो, यो यो मेरो लिकेजले गर्दाखेरि फ्लप भयो। सेकेन्ड मुभी पनि गयो, डिरेक्टरको लिकेजले गयो, अब अर्को चाहिँ डिरेक्टर पनि हेर्छु, थर्ड मुभी गयो क्यामराम्यान, अर्को, अनि 11 मुभीसम्म अमिताभ बच्चनको फ्लप भएर अनि 12 मुभीमा ट्रेन चढेर जाँदाखेरि चाहिँ let's come here भनेर।
भनेपछि कतै अमिताभ बच्चन बन्ने हो
त्यस्तो इक्जाम्पलहरू संसारमा धेरै छन् होइन।
इक्जाम्पल।
एउटै चिजबाट सक्सेसफुल हुनुपर्छ, पहिल्यै दिन अफिस ज्योतिषको अफिस खोल्दाखेरि 40जना मान्छे चिना देखाउन आउनुपर्छ भन्ने छैन, 2जना आए हुन्छ, अर्को दिन 3जना आउँछन्, 4जना आउँछन्, स्लो एन्ड स्टिडी तरिकाले अगाडि बढ्ने हो, लाइफ राम्रो छ,
भयो यो भनौँ न मुभीले अब पहिलो चलचित्र एक्सपेक्ट गर्नुभएको थियो होइन, सो जति एक्सपेक्ट गरिएको थियो त्योभन्दा केही कम भएको नभएको त होइन, तर राम्रै भएको थियो, रेस्पोन्स पनि राम्रै आयो, जतिले हेर्नुभयो राम्रै दिनुभएको थियो होइन। तर त्यो बेला माहौल केही थियो होला, तपाईँले चाहिँ त्यो आफूलाई हुन्छ नि यो समय यो एक्कासी अब तपाईँको यो ज्योतिष शास्त्रमा फेरि हुँदाहुँदै मुभीमा एक्टिभ हुनुहुन्थ्यो अनि ब्याक टु फेरि हुँदाखेरि चाहिँ त्यो चिजले चाहिँ यताउता केही पारेन,
केही पनि असर पारेन, केही यताउता केही पारेन।
केही सोच्नु भएन इन्डस्ट्रीबाट चाहिँ? किनभने तपाईँबाट धेरै एक्सपेक्ट गरिरहेको थियो अनि भनिन्छ नि त ओके हरिहर ज्योतिषकै फिल्म त यस्तो भयो भन्ने टाइपको कुराहरू पनि गाइँ पनि सुनियो, तपाईँले त्यसलाई के रियाक्ट गर्नु जरुरी ठान्नु भएन?
या सुने केही नो रियाक्सन छैन रियाक्सन उहाँहरूले गर्नु भइरहेको छ रियाक्सन होइन, जस्तो कि एक्साइटेड हुनुहुन्छ नि त, त्यही भएर रियाक्सन गरिराख्नु भएको छ। फ्लप भएपछि पनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि ए ज्योतिषीको मुभीमा फ्लप भयो, रियाक्सन भयो होइन, त्यो उहाँहरू अझै पनि एक्साइटेड हुनुहुन्छ, क्युरियोसिटी होइन, एक्साइटमेन्ट। हामीलाई केही पनि छैन। जस्तै कि मैले आफ्नो गर्नुपर्ने पार्ट गरेको थिएँ त्यति बेला, जति मलाई गर्न पठाइएको थियो, मैले जबरजस्ती नराम्रो एक्टिङ अथवा जबरजस्ती राम्रो एक्ट गरे होइन नि त, मलाई यति लेभलमा गर भनेर कसैले गाइड गरेर गरे हो होइन, त्योभन्दा धेरै नै गर्नु सक्थ्यो होला, भयो भयो ल ठिक छ ओके भनेपछि रोक्यो नि त मैले होइन। अनि त्यसपछि मैले अझै भएन नेक्स्ट भने भए म त्योभन्दा राम्रो गर्थेँ होला, अथवा चाहिँ त्यो चिजहरू छन्, धेरै कुराहरू हुँदो रहेछ फिल्ममा, धेरै चिजहरूको एक्सपिरियन्स भयो। र ज्योतिषीको फिल्म चलेन, उसले भनेको प्रेडिक्सन मिलेन भन्ने कुरा चाहिँ रङ हो। किन भन्दाखेरि ज्योतिष शास्त्रबाट मैले पहिला पनि भनेको थिएँ, कसैले फिल्म चल्छ तपाईँको भनेर सोद्धाखेरि यस चल्छ, 2 घन्टा 15 मिनट मजाले फिल्म चल्छ भनेर भनेको थिएँ। त्यो के हो भन्दाखेरि फिल्म बन्नु नै सक्सेसफुल हो फिल्म। कतिपय फिल्महरू बिचमा रोकिरहेछन् हेर्नु त, कतिपय फिल्मको मुद्दा चलेर जेलमा छन् होइन, कतिपय फिल्महरू बनिसक्यो तर हलमा लाग्दैनन् होइन, नयाँ हिरो नयाँ हिरोइन भएको, नयाँ प्रड्युसर नयाँ डिरेक्टर भएको फिल्म त कस्तो गाह्रो छ। तर यो फिल्म त नयाँ हिरो नयाँ हिरोइन नयाँ प्रड्युसर नयाँ डिरेक्टर सामान्य मान्छेहरूले बनाएर रिलिज गरेर हलमा लगाइसके होइन। अब त्यसबाट उनीहरूले कति प्रफिट कमाए, अब कति प्रफिट अझै पनि उनीहरूले सो गर्छन् होला, त्यो आफ्नो पैसा रिकभर गर्छन् होला, सेफ जोनमा बस्छन्। भनेपछि केही नेगेटिभ भएको छैन, राम्रो भयो मुभी होइन। फर्स्ट फिल्म, लाइफकै फर्स्ट प्रोजेक्ट, कहिले पनि जिन्दगीमा फिल्म नबनाएको प्रड्युसर, कहिले पनि जिन्दगीमा फिल्म नबनाएको डिरेक्टर, कहिले पनि टेलिसिरियल बनाउनु भएको थियो एउटा, त्यो पनि एकदमै सर्ट टाइममा, कहिले पनि फिल्म नखेलेको जिन्दगीमा हिरो, कहिले पनि जिन्दगीमा फिल्म नखेलेको हिरोइन, गरिरहेको 10वटा फिल्म खेलेको, 10वटा फिल्म बनाएकाहरूको फिल्म कस्तो भइरहेको हुन्छ यहाँ होइन।
कहिले पनि नखेलेको।
त्यस्तोले बनाएको फिल्म रिलिज भएर होइन, हलमा लागेर मान्छेहरू हेर्न गएर एटलिस्ट अनि हेरेको मान्छेले ठिक छ भन्नु त
ल ठिक छ, राम्रो छ, खुसी हुनुहुन्छ जेस?
होइन। एकदम पर्फेक्ट।
ओके, सो बिहान बिहानमा हामी यो कुरा गरिरहेका छौँ फिटनेस सँगसँगै यो पनि एउटा फिटनेसको पार्ट हो, किनभने यो जरुरी पनि छैन मुभीको लागि। अझ लामो समयपछि हाम्रो भेट भएको छ, सो यो कुरा भएको छ र thank you so much. यो कुराहरू भयो तपाईँको फिटनेसको, हामीले भनौँ न आज रुटिन हेर्न पायौँ। होप यसरी नै तपाईँ कन्टिन्यू गर्नुहुन्छ र चाँडोभन्दा चाँडो मुभीमा पनि हामीले देख्न पाउनेछौँ।
यही वर्ष देख्न पाइँदैन होला, नेक्स्ट इयर देख्न पाइन्छ, तर यो वर्ष चाहिँ देख्न पाइँदैन। यो वर्ष प्लानिङ हुन्छ दसैँ तिहार पछाडि।
ओके, सो समय लागोस् तर राम्रो आओस्, हामीले हेर्न पाइयोस् होइन। Thank you so much हरिहरजी।
You are welcome. तपाईँहरू मेरो घरमा आउनुभयो होइन, खाना खाएर जानु होला।
के छ?
खाना त खाएरै आउनु भएको होला, त्यही पनि भोक लागेको छ भने खाएर जानु होला।
Thank you so much.
You're welcome.